नेपालमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दोस्रो संशोधन ऐन 2082 गत वैशाख 24 गतेदेखि लागू भएको छ। उक्त ऐनमा चेक अनादरको प्रक्रियादेखि सजायसम्मका प्रावधान संशोधन गरिएका छन्। संशोधित ऐन अनुसार अब चेक अनादर सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउनेछ। यसअघि सर्वसाधारणले चेक अनादरको मुद्दा सिधै अदालतमा दर्ता गर्न सक्ने विकल्प थियो।
संशोधित ऐनले के गर्यो त वान विन्डो एउटा मात्रै डोर चाहिँ नि बनाइदियो, जहाँ कि बैंकिङ चेक अनादरमा मुद्दा जुन चलिरहेको छ मुद्दा छ त्यो चलिरहेको मुद्दा चेक विनिमय अधिकार पत्र अन्तर्गत चल्ने भयो। अब यो संशोधन आइसकेपछि बैंकिङ कसुरमा संशोधन आइसकेपछि अब विनिमय अधिकार पत्र ऐन अन्तर्गत मुद्दा चल्ने अवस्था हट्यो र बैंकिङ कसुरमै जानुपर्ने अवस्था आयो। र यो बैंकिङ कसुरले अहिले एउटा राम्रो पक्ष चाहिँ यो संशोधनले के गर्यो भन्दाखेरि पहिला चाहिँ नि विनिमय अधिकार पत्र ऐन अन्तर्गत चेक अनादर मुद्दा हालेको अवस्थामा त्यो चेक अनादर गर्ने हुने गरेर गर्ने व्यक्तिहरूलाई 3 महिनासम्म कैद र 3000 रुपियाँ जरिवानाको व्यवस्था गरेको थियो, सानो व्यवस्था गरेको थियो भने अहिले संशोधित ऐनले चाहिँ बैंकिङ कसुरमा जुन संशोधन गरेको छ त्यसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ नि सिलिङ राख्यो।
संशोधित ऐनमा चेक अनादरका मुद्दा प्रहरीले मात्र हेर्न पाउने व्यवस्था गरिएकाले यस सम्बन्धी मुद्दाको चाप बढ्ने देखिएको छ। अहिले प्रहरीले अनुसन्धान गर्ने बैंकिङ कसुर सम्बन्धी मुद्दाको 20% चेक अनादरसँग सम्बन्धित छन्।
चेक बाउन्सको मुद्दा चाहिँ अब प्रहरीले उठान गर्ने र यो चाहिँ फौजदारी मुद्दामा आकृष्ट, फौजदारी मुद्दामा चाहिँ आकृष्ट हुने भएको हिसाबले चाहिँ यसको चाहिँ लोड अलि धेरै नै भएको चाहिँ हामी देख्छौँ। अब हामीले 3 वर्षको डेटालाई हामीले अलिकति एनालाइसिस हेऱ्यौँ भने पनि 69-80मा चाहिँ लगभग 7234वटा मुद्दा परेको थियो जिल्ला प्रहरी परिसर काठमाडौँ अन्तर्गत। 2080-81मा 5531वटा परेको थियो भनेदेखि यो आर्थिक वर्ष जुन 81-82को चाहिँ 4854वटा मुद्दाहरू चाहिँ चेक बाउन्सको रूपमा चाहिँ दर्ता भएको थियो।
संशोधित ऐनको व्यवस्था अनुसार अब एक वर्षभन्दा पुराना चेक बेकामे भएका छन्। विनिमय अधिकार ऐन 2034 अनुसार अनादर भएका चेकको हदम्याद 5 वर्ष हुन्थ्यो। अब चेक अनादर भएको एक वर्षभित्र प्रहरीमा जाहेरी दर्ता गरिसक्नुपर्ने हदम्याद राखिएको छ। त्यसैगरी जाहेरी दर्ता भएको 6 महिनाभित्र अदालतमा मुद्दा दायर गर्नुपर्ने व्यवस्था छ। यस्तै चेक अनादर गर्ने प्रक्रियामा पनि हेरफेर गरिएको छ। जसअनुसार खातामा पर्याप्त रकम नभएमा बैंकले खाताधनीलाई 45 दिनको म्याद दिएर रकम जम्मा गर्न सूचना दिनुपर्नेछ। त्यति गर्दा पनि पैसा जम्मा नभए 3 दिनभित्र चेक अनादर भएको प्रमाणित गरी चेक धारकलाई फिर्ता दिने प्रावधान छ। अहिले चेक अनादर सम्बन्धी कसुर बढिरहेको अवस्थामा समयमै अनुसन्धान गरेर मुद्दा प्रक्रियामा जान चुनौतीपूर्ण देखिन्छ।
चेक अनादरमा अहिले थुप्रै मुद्दाहरू जिल्ला अदालतमा छन्, उच्च अदालतमा पनि छन्। अब अहिले पहिला उच्च अदालतबाट मुद्दा चल्थ्यो, हाइकोर्टमा मुद्दा चल्थ्यो सिधै, भने अहिले जिल्ला अदालतमा चाहिँ अधिकार क्षेत्र जिल्ला अदालतलाई दिएर जिल्ला अदालतमा आयो। अब त्यो मुद्दाहरूमा अब चाहिँ अप्ठ्यारो स्थिति नै छ, मुद्दाको चाप चाहिँ नि बढ्न सक्ने अवस्था देखिन्छ। किन त भन्दाखेरि थुप्रै पैसा अब अहिले कस्तो प्रक्रिया बढ्यो भन्दाखेरि मैले तपाईँलाई पैसा दिनुपर्ने छ, चेक काटिदिएँ, जबकि चेकमा चाहिँ नि त्यो खातामा चाहिँ नि सफिसियन्ट ब्यालेन्स छैन, हुँदाहुँदै पनि जानी जानी चाहिँ चेक काट्ने अवस्था चाहिँ नि परम्परा चाहिँ नि बढिरहेको स्थिति छ। ताकि म चेक दिइहालेछ भन्ने गर्ने चाहिँ नि अपराध चाहिँ नि त्यो खालको अपराध चाहिँ नि बढेको स्थिति छ अहिले।
त्यसो त चेक अनादर सम्बन्धी सबै उजुरी मुद्दामा भने जाँदैनन्। प्रहरीले अनुसन्धान गर्नुअघि मेलमिलापमा जोड दिने भएकाले करिब 1/3 जाहेरी पहिलो चरणमै टुङ्गिने गरेका छन्।
चेक बाउन्स सम्बन्धी मुद्दामा सुरुमा आउने बित्तिकै हामीले मुद्दाको प्रोसेसमा अगाडि लिएर जाँदैनौँ। त्यसलाई जो मुद्दामा जसको विरुद्ध चाहिँ यहाँ मुद्दा परेको अवस्था छ भनेदेखि हामी एउटा कुलिङ पिरियड राखेर उहाँलाई चाहिँ हामीले त्यस सम्पर्क गर्ने कोसिस गर्छौँ र सम्पर्क भएको अवस्थामा चाहिँ यहाँको यसरी विरुद्ध यसरी चेक बाउन्सको मुद्दा आएको छ, के हो यथार्थ के हो, यहाँले चाहिँ अब सम्बन्धित व्यक्तिलाई चाहिँ फलानुको व्यक्तिले दिनुभएको छ, उहाँहरूसँग चाहिँ सम्पर्क गरेर यहाँले चाहिँ अब सर्ट आउट गर्ने कोसिस चाहिँ गर्नुहोला भन्ने हिसाबले हामी त्यो एउटा सूचना चाहिँ प्रवाह गर्छौँ। सम्बन्धित व्यक्तिलाई वा नजिकको व्यक्तिलाई हामी यो चाहिँ म्यासेज दिनको लागि चाहिँ अनुरोध गर्छौँ। हामी एउटा प्रोटोकलले भन्दा पनि एउटा भन्दाखेरि एउटा कुलिङ पिरियडमा हामी त्यसलाई राख्छौँ आउने बित्तिकै। अनि लगभग 2 हप्ताभित्र पनि जसको विरुद्ध यो ब्याङ्किङ कसुरको विरुद्ध चाहिँ जसको विरुद्ध चाहिँ मुद्दा दर्ताका ल्याइ अथवा जाहेरी ल्याइएको थियो, उहाँले चाहिँ कुनै उठान गर्नु भएन र आफ्नो जुन समस्या अथवा चाहिँ चेक बाउन्सको जुन विरुद्ध आएको थियो त्यसलाई चाहिँ समाधान गर्नको लागि कुनै पहल नगर्नु भएको अवस्था छ भनेदेखि अब हामी त यो फौजदारी मुद्दा भएको हिसाबले फौजदारी प्रक्रिया अन्तर्गत चाहिँ मुद्दाको अनुसन्धान प्रक्रिया हामी चाहिँ अगाडि बढाउँछौँ।
संशोधित ऐनमा चेक अनादरको मुद्दामा जरिवाना घटाइएको छ भने कैद सजाय बिगोको आधारमा हुने व्यवस्था छ। यसअघि जरिवाना 100% रहेकोमा अब बिगो भराएर 5% मात्र हुनेछ। यस्तै सजायतर्फ 15 लाखसम्मको बिगोमा 1 महिना, 15 लाखभन्दा माथि 50 लाखसम्म 3 महिना, 50 लाखमाथि 1 करोडसम्म 1 वर्ष, 1 करोडमाथि 10 करोडसम्म 2 वर्ष र 10 करोडभन्दा माथिको बिगोमा 4 वर्ष कैद सजायको प्रावधान छ।